अनि घोडाबाट फालानी गएर त त्रिशुली नागेको भएर त अनि यति सानो रहेछ यहाँ त अनि है, त्यस्तो तर्केला जस्तो देखिँदो रहेछ नि त। अनि चाहिँ हावा घर अरे, हावा घर, हावाको बेग नाप्ने ठाउँ हो यो।
मामु, तपाईँ सधैँ नि 3 बस्ता 3 बस्ता नि कस्तो नमजाले गर्छ है, टिङ गर्छ है मामु।
ए त्यो यहाँबाट उता लागेको भए चाहिँ बट्टार। अब हामी यता लाग्ने हो।
मामु।
ए होइन, अनि यता उँभो गयो नि अब त्रिशुली होइन, विदुर नगरपालिका जाने।
बटार भयो।
यो चाहिँ विदुर बजार।
यहाँ छ यहाँदेखि माथि के भने उता रसुवा जाने, माथि त्रिशुली, अहिले माथि लक्ष्मीको माथि
ए अँ, अब हामी यहाँदेखि रतुवा पनि छ यहाँ। ए रसुवा जाने।
रसुवा जाने,
ए अँ विदुर, यो चाहिँ नुवाकोट दरबारतिर लाग्यौँ बाबा हामी कालो चढेर।
रसुवा दरबार
यसलाई विदुर नगरपालिका यसलाई हुँदैन होला, त्यो खनेको हो बाटोको लागि।
अँ मामु कति भयो त?
अहिले हेर्नै पर्छ सानो।
800 हो त।
बजार छोडेर हामी यो उँभो लाग्यौँ है अब। त्यसपछि अब यहाँबाट लगभग 10-15 मिनटको यात्रापछि हामी नुवाकोट दरबार पुग्छौँ।
मामु, हजुर बाको कति क्युट मुनि।
अब हामी कहाँ पुग्यौँ साना?
यता कति क्युट मुनि।
पुग्नु रहेछ हो दरबार आइपुग्यौँ त बेलाको नुवाकोट दरबार।
यो खालको दरबार।
उहाँहरू गाडीमा आउनु भएको नि सबैजना।
टक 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 टक। नेपालको झन्डालाई यस्तो गरेको क्या, के चाइनिजको झन्डालाई यस्तो।
ए यो दरबार
आमा, त्यो पछाडिको खानेकुरा देखेर मामु, त्यो पछाडिको खानेकुरा देखेर।
नुवाकोटको दरबार। हजुर
हजुर,
कहाँ आउनुभएको रे हजुर अहिले? अब नुवाकोट दरबार आउनुभएको छ है हजुर।
दरबार।
किन आउनुभएको त नि?
अब हेर्नु नि यहाँ के के छ। उहाँहरू त पहिले आइसक्यो।
हो पहिला पहिलाको चिजहरू
गएर मलाई खाना
हामी पहिले घुमिसक्ने अनि खाने हो कि सानो?
होइन, मलाई भात नै,
हिँडिछु न पहिले।
उता जान निषेध हो।
हो
ल जम्मा पर देखाइन्छ।
मेरो हात नै चिसो छ।
यस्तो बनाइसकेको रहेछ।
अन्त
यो भूकम्पले भत्किएको भएर हो। ए आइसक्रिम हिँड्न पाएको छैन आइसक्रिम, अनि रातभरि खोकेको छ खोकेको छ खोकेको छ, अनि खाने बेलामा थाहा हुनु छैन।
मलाई हिजो किनिदिनु भएन।
अनि हिजो किनिसक्यो, हिजो दिनभरि आउँदा जति खायो खायो सक्यो। अब आइसक्रिमको डोज तिम्रो 15 दिनलाई पुग्यो।
चक्लेट चाहिँ किनिदिनु, चक्लेट चाहिँ किनिदिनु आउँदा।
चक्लेट किनिदिन्छु अहिले, किनिदिन्छु पखाना। ढोकिसो ढोकिसो घन्टी बजाइछु ल, बाहिर बाहिर जाने हो। घुमिसो घुमिसो।
हेर्छ भने त पाङ पारा यस्तो बनाउन।
स्टिकर नाइ हो, हेर त कस्तो यो काठ हो बेबी यो त।
होइन, यहाँ स्टिकर यहाँ स्टिकर त हेर्नु यहाँ।
हेर यहाँ कसरी बुटा बनाएको छ यहाँ।
ममै त आउनु।
खोइ भत्केको त पुरानै घर हेर त।
चक्लेट किनिदिनु भएन, पानीहरू स्लाइसहरू किनिदिनु नि, त्यति बेला चाहिँ ब्यागमा हालिदिनु।
हामी भ्यू टावर जाँदैछौँ है सानो।
अब हजुरबासँग सेयर गर्नु।
डाँडामा
क्या राम्रो भ्यू यार।
भ्यू है, राम्रो रहेछ भ्यू। म यतै घर बनाइदिनु त गाउँघरमा, ए अलिकति जग्गा किनेर, थोरै जग्गा किनेर सानो।
नाइ नाइ झापा।
अब ऊ माथिको टावरमा पुग्ने हो।
मामु, मैले कहिले पनि बाछा बाछीलाई हेरेको पनि छुइनँ।
हजुरलाई त गाउँ मनपर्छ होइन त? अनि यसरी झर्दै हिँड्दै गर्न पनि रमाइलो हुँदो रहेछ बाटो। किन मन परेको अरे तिमीलाई गाउँ?
त्यहाँ मुनिहरू हुन्छ, बाछा बाछीहरू हुन्छ, तर मैले हेरेको छुइनँ कहिले बाछा बाछी पाडापाडी।
हो र? यहाँ त हुँदैन पाडापाडी।
थाहा छ, तर मैले कहिले हेरेको छुइनँ।
गाडी पनि आउने रहेछ नातिनी तिम्रो गाडी।
आउँछ।
बाबाले त्यहाँ जिन्दगीमा ल्याउनुहुन्न।
काठमाडौँ देखिन्छ भने होइन यहाँबाट? खोइ त
यो त डाँडा छेला नि त।
देखिँदैन, माथिबाट त्यो भ्यू टावरबाट चाहिँ देखिने होला।
जाउँ कताबाट जानु रे?
खोइ थाहै छैन, सोध्नु न।
आउन।
काली सानो उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई लाई।
गल्यो।
अब हामी चाहिँ नुवाकोटको भ्यू टावर अरे, यहाँबाट चाहिँ काठमाडौँ देखिन्छ अरे, तर अहिले चाहिँ पुरै कुहिरो लागेको भएर केही पनि देखिँदैन भन्ने हामीलाई लागिरहेछ। यो निर्माण दिन रहेछ होइन त काका? बनिसकेकै रहेछ है, अनि बनिसक्यो। पछि अनि के हो तिमी कता चढेको टावर?
यता हेर,
यता हेर न।
यता हेर न।
ल ल,
एकछिन म पहिला जाने हजुर, एकछिन त्यहीँ रोक्नु।
त्यो डाँडा छेल्छ हौ, काठमाडौँ त देखिँदैन। के देखिरहेछ सानो? कस्तो दामी भ्यू देखेको।
ड्याम कहाँ हालेको छ?
ए कस्तो दामी देखिँदो रहेछ नि त भ्यू। ओहो, पुरा स्वर्गमा आएको महसुस हुँदो रहेछ। हेरौँ त यो सबैतिर। ओ my God. ए पुरा, तर आज चाहिँ पुरा कुहिरो लागेछ है, त्यही भएर के पनि देखेको छैन।
मामु
हजुर, मेरो सानोलाई चाहिँ फेरि यस्तो ठाउँमा आएर पनि खानै हतार छ। यसो हेर्नु नि, इन्जोय गर्नु।
अनि इन्जोय गर्दा गर्दा खान्छु म।
ल खाऊ,
कोही त खोल्देऊ,
दामी देखिँदैछ।
कोही त खोल।
नुवाकोट दरबार जाइन्थ्यो भने अब यताबाट चाहिँ हामी त्रिशुली जाँदैछौँ। त्रिशुली हुँदै यो रसुवा जाने बाटो होइन त काका? रसुवा जाने छुट्टिने ठाउँ, ए यहीँबाट रसुवा जाने। अब यताबाट चाहिँ हामी त्रिशुली। ए हजुर, बाटो त कस्तो नराम्रो छ है क्या हो रसुवा जाने।
मामु के हो
त्रिशुलीको उद्गम स्थल चाहिँ कहाँ हो पनि? देख्यौ त्रिशुली बजार। बगेर नारायणीमा छरेछ। ए यो सानो, ए त्रिशुली बगेर नारायणीमा जाने मिसिने हो त। भनेको त्यो यहाँ ड्याम लगाएर उता पानी कटाएको है, अनि मुनि मुनिबाट कटाएको छ कि खोलै बनाएको छ त अनि?
ड्याम देखाउँदा देखाउँदै हजुरआमा ग्यास्ट्रिकले मरिसक्छ।
ड्याम कहाँबाट पानी ल्यायो होला त? घरमा छ अरे त्यही ड्याम साइड, त्रिशुलीको ड्याम साइड। यहाँबाट पानी लगेको छ त सानो।
मलाई कस्तो कोसी प्रदेश जान मन लागिरहेछ। ट्रेनिङ पनि कहिले हो कुनि? ए मामु, आज अप्रिल होइन?
गहिरो होला है कहाँ पानी?
यहाँबाट पानी
जेनेरेट इलेक्ट्रिसिटी भन्छ नि, हो यसरी गर्ने हो। देख्यो ड्याममा पानी गरेर। ए